नमस्ते सबैजनालाई, this is Ashish. आज घाम लागिरहेको छ बाहिर थ्याङ्कफुली, अनि राति हिउँ पनि परेछ। So let's check it out. So अब चाहिँ हामी अगाडि बढ्दैछौँ। एकदमै थोरै हिउँ परेको रहेछ राति। यो घाँसहरू चाहिँ छोपिने गरेर जे होस् गाडीहरू चाहिँ सबै छोपेछ मजाले। अब अगाडि जाउँ अलिकति, अनि त्यहाँनिर अल्नाप पार्क भन्ने छ, ठुलो एग्रिकल्चर युनिभर्सिटी जस्तो, अनि त्यहाँबाट लुम्मा बिचसम्म पुग्ने। जे होस् हिउँ परेर चाहिँ यस्तो भएको छ, एकदमै थोरै। This is so little. अब जे छ रमाइलो गर्नु पऱ्यो नि। अनि आज कति दिनपछि घाम देखेको, सो घाम पनि एकछिन खाउँ, सकेसम्म बाहिर बसौँ छायामा भन्दा पनि, अनि हेर्दै जाउँ के के हुन्छ। धेरै हावा नलागोस्, that's all I want. Oh my god, this sun. I need to stand. I need to stand here. हावा त अचानक एकदम बेसरी आउन थाल्यो। ठ्याक्क मलाई जहाँसम्म लाग्छ यो हिउँको अमाउन्ट हेर्दाखेरि 15 मिनट 20 मिनट मात्रै परेको जस्तो छ, ठ्याक्क बिहान हुने बेला। तर मलाई चाहिँ घाम लागेको छ, त्यसैमा खुसी छ। यहाँ हिउँै छैन, एज you can C, हिउँै छैन यहाँ। This is nothing. अगाडि बढ्दै जाउँ। I think म चाहिँ घरबाट 1.5 किलोमिटर्स अगाडि आयो होला। यहाँ चाहिँ अलिकति बढी हिउँ परेछ जस्तो छ। It looks little white, अलि हिउँ धेरै भएको जस्तो देखिन्छ, तर खासै परेको चाहिँ होइन। स्टिल यहाँनिर यस्तो हिउँ पर्छ कि अत्यास लाग्छ भने। अनि मलाई चाहिँ हिउँ परेको चाहिँ पहिलोपटक चाहिँ एकदमै राम्रो लाग्छ, एकदमै रमाइलो लाग्छ। अनि त्यसपछि जब यो हिउँ जमेर आइस बन्न थाल्छ अनि बिस्तारै पग्लिँदै जताततै हिलो बनाइदिन्छ नि, त्यो जस्तो मन नपर्ने केही पनि होइन। अहिले चाहिँ हामी यहाँको एग्रिकल्चर युनिभर्सिटी नजिकै आइपुग्यो। यो पुरै एरिया चाहिँ युनिभर्सिटीले प्लान्टहरू रोप्नेदेखि लिएर सबै कुरा चाहिँ यो पुरा एरियामा गरेको छ। अनि it looks like this, it's quite big. अनि यहाँनिर चाहिँ जति पनि स्याउहरू फल्छ, जति पनि बेरिजहरू फल्छ, जति पनि यहाँनिर चाहिँ केही पनि कुरा कल्टिभेट भएको छ, anyone can use it for free. यहाँनिर उतापट्टि ठुलो चेरीहरूको चाहिँ ठुलो बुस छ, त्यहाँनिर you can just go there and harvest as much as you can during season. हामी अब यताबाट जान्छौँ, त्यो रोडमा चाहिँ जाउँ अब। उफ, यस्तो हावा चलेको छ कि, यस्तो हावा चलेको छ कि कुरै छोडिदिउँ। अब बिस्तारै क्याम्पस पनि सक्यो। अब यो रेलवे क्रसिङको उतापट्टि गएपछि चाहिँ अलिकति अगाडि जाने बित्तिकै बिच आइहाल्छ। हावा चाहिँ एकदम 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 स्ट्रङ छ। It's very windy. Oh my goodness. But घाम चाहिँ यस्तो मजाको लागिरहेछ नि फेरि। यो अगाडिको पुरै रुखहरू, यो चाहिँ चेरीको रुखहरू, यो युनिभर्सिटीले रोपेको। अनि जति बेला यो चाहिँ फल्न थाल्छ, anyone can come here and pick it up. सबैजनाले आएर चाहिँ मजाले जाम बनाउने भनेर घरबाट टन्न बोकेर लिएर आउँछन्, यहाँ टन्न लिएर जान्छन् यहाँबाट। अनि यो पनि अर्को तिनीहरूले प्लान्टेसन गर्ने फिल्ड। यहाँनिर चाहिँ स्याउको धेरै धेरै टाइप, यत्रो सानो सानो स्याउदेखि लिएर ठुलो ठुलोसम्मको स्याउ रोपेको छ यहाँ चाहिँ टन्नै। घाम चाहिँ मजाले नै लाग्यो, तर हावा पनि एकदमै बेसरी चल्यो भने राइट। उफ, बिचसम्म एकछिन पुगौँ भनेको बिचसम्म पुगौँ भनेको, अब के हुन्छ हेरौँ। ओहो, हावा चाहिँ एकदमै चल्यो। अगाडिबाट त हिँड्नै मिलेन फेस गरेर। I think it's very windy at the beach. Let's see. एकदमै हावाहुरीबाट बसेर हिँडेर पनि हामी चाहिँ समुद्र नजिकै आइपुग्यौँ। ओहो, खतरा हावा खाइयो आज चाहिँ। आम्मामामामा, कस्तो हुरी बतास चलेको त, हेट, एकदमै कडा हावाहुरी चलिरहेको छ जे होस्। ओहो। So yeah, this was unbearably cold. एकदमै चिसो। आज घाम पनि मजाले एक्सपिरियन्स गर्यो, हिउँ पनि अलिअलि एक्सपिरियन्स गर्यो, अनि हुरी बतास पनि एक्सपिरियन्स गर्यो मजाले। तर यहाँसम्म आउँदाखेरि जे होस् अलिकति भए पनि घाममा हिँडियो। अनि त्यो मात्रै नभएर जे होस् एकछिन रमाइलो पनि भयो। एकदमै वाइल्ड टर्बुलेन्ट सी पनि देखियो। तर I am not excited to do this again. This is so bad. यस्तो चिसो भएको छ कि हात यस्तो ठिरिएको छ कि, यस्तो चिसो भएको छ कि औँला मैले फिलै गरिरहेको छैन। सो अब घर फर्किन्छु, अनि त्यसपछि तातो चिया या सुप बनाउँछु, अनि आरामले बस्छु। Thank you so much for watching. This was tough.